सामान्य ज्ञान भाग 2 लिएर प्रस्तुत भएको छु। नेपालको भूगोल, जलस्रोत, नदी, ताल र माटोको बारेमा थाहा पाउनै पर्ने 33वटा प्रश्नहरू र थप व्याख्याहरू पनि समावेश गरेको छु। यो तह 4, 5, 6 वा सो सरह विभिन्न विज्ञापनका लागि सुइटेबल छ। पहिलो प्रश्न, जोमसोम सहर कुन नदीको किनारमा अवस्थित छ? जोमसोम सहर कुन नदीको किनारमा अवस्थित छ? यसको सही उत्तर रहेको छ कालीगण्डकी। दोस्रो प्रश्न, उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ सानोभेरी। तेस्रो प्रश्न, गङ्गा स्वरूप भनेर कुन नदीलाई चिनिन्छ? गङ्गा स्वरूप भनेर कुन नदीलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ कालीगण्डकी। चौथो प्रश्न, न्युमोर टापु कसरी बनेको वा बन्दैछ? न्युमोर टापु कसरी बनेको वा बन्दैछ? यसको सही उत्तर नेपालको खोलाबाट बगेर गएको माटोले बङ्गालमा बनेको टापु हो न्युमोर टापु। प्रत्येक वर्ष नेपालबाट 24 करोड घन मिटर माटो बग्दछ र त्यो बगेको माटो बङ्गालको खाडीमा गएर टापु निर्माण भइरहेछ, त्यसलाई न्युमोर टापु नामाङ्कन गरिएको छ। ओलन्चुङ गोला घाँटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो? ओलान्चुङ गोलाबाट नेपाल प्रवेश गरेको एकमात्र नदी तमोर हो। कन्काई माई वा कन्काईका मुख्य सहायक नदीहरू के के हुन्? कन्काईका मुख्य सहायक नदीहरू पुवा खोला, माई खोला र जोगमाई खोला हुन्। पुवा खोला, माई खोला र जोगमाई खोला। सातौं प्रश्न, महाकाली नदीका सहायक नदीहरू कुन कुन हुन्? महाकाली नदीका सहायक नदीहरू कुन कुन हुन्? यसको सही उत्तर टिङ्कर खोला, चमलिया खोला र सुर्निया खोला हुन्। टिङ्कर खोला, चमलिया खोला र सुर्निया खोला। आठौं प्रश्न, विष्णुमती नदीको उद्गम स्थल कहाँ हो? विष्णुमती नदीको उद्गम स्थल सपन तीर्थ। सपन तीर्थमा विष्णुमती नदीको उद्गम स्थल हो। नौ प्रश्न, लिखु नदीको उद्गम स्थल कहाँ हो? लिखु नदीको उद्गम स्थल रलुवालिङ हो। गोही पाइने नेपालको एकमात्र नदी कुन हो? गोही पाइने नेपालको एकमात्र नदी कुन हो? बबई नदी। दाङ उपत्यकामा बग्दछ यो नदी। यो नदीको लम्बाइ 190 किलोमिटर रहेको छ। रलुवालिङ हिमालको काखमा कुन हिम नदी रहेको छ? धोल्बा हिम नदी। धोल्बा हिम नदी रलुवालिङ हिमालको काखमा रहेको छ। नेपालको नदीबाट कति जग्गा सिँचाइ गर्न सकिन्छ? नेपालको नदीहरूबाट कति जग्गा सिँचाइ गर्न सकिन्छ? यसको सही उत्तर रहेको छ 80 लाख हेक्टर सिँचाइ सुविधा उपलब्ध हुन सक्छ नेपालको नदीहरूबाट। तेह्रौं प्रश्न, रारा ताल कुन तालबाट निस्किएको हो? रारा ताल खत्याट तालबाट निस्किएको। यो मुगु जिल्लामा पर्दछ। यसको घोषणा 2020 चैत 12मा भएको थियो। रारा ताल भनी 2020 चैत 12मा। चौधौं प्रश्न, फेवाताल कुन कुन खोला मिसिएर बनेको ताल हो? फेवाताल चाहिँ कुन कुन खोला मिसिएर बनेको ताल हो? यसको सही उत्तर हर्पन खोला र मर्सी खोला, दुईटा खोला मिसिएर फेवाताल बनेको हो। 15औं प्रश्न, एकै दिनमा विभिन्न रङ देखिने ताल कुन हो र कहाँ पर्दछ? एकै दिनमा विभिन्न रङ देखिने ताल कुन हो र कहाँ पर्दछ? यसको सही उत्तर रहेको छ झिलमिला ताल, यो कञ्चनपुरमा पर्दछ। 16औं प्रश्न, सुलीगढ झरना समुद्री सतहबाट कति उचाइमा रहेको छ? सुलीगढ झरना समुद्री सतहबाट कति उचाइमा रहेको छ? यसको सही उत्तर 3613 मिटरको उचाइमा रहेको छ। 17औं प्रश्न, गोसाइकुण्डसँगै रहेका अन्य कुण्डहरू कुन कुन हुन्? गोसाइकुण्डसँगै रहेका अन्य कुण्डहरू कुन कुन हुन्? यसको सही उत्तर सरस्वती कुण्ड, भैरव कुण्ड, सूर्य कुण्ड र गणेश कुण्ड हुन्। 18औं प्रश्न, नेपालको कुन ठाउँमा साइबेरियाबाट विभिन्न 12 प्रकारका चराहरू आई 6 महिनासम्म बसोबास गरी फुल पारी बच्चा हुर्काई पुनः साइबेरिया फर्किने गर्दछ? नेपालको कुन ठाउँमा साइबेरियाबाट विभिन्न 12 प्रकारका चराहरू आई 6 महिनासम्म बसोबास गरी फुल पारी बच्चा हुर्काई पुनः साइबेरिया फर्किने गर्दछ? यसको सही उत्तर रहेको छ कपिलवस्तु सदरमुकाम तौलीहवामा जाकिरा ताल र जगदीशपुर ताल रहेको छ। त्यसको परिसरमा चाहिँ 12 प्रकारका विभिन्न चराहरू आउने गर्दछन् साइबेरियाबाट। 19औं प्रश्न, नेपालको सबभन्दा अग्लो झरना कुन हो र कति मिटर अग्लो छ? नेपालको सबैभन्दा अग्लो झरना पाँचाल झरना हो। यो कालीकोटमा रहेको छ। यो 381 मिटर अग्लो छ। यो 2074 श्रावण 12 मा निर्णय गरिएको हो यो झरना। योभन्दा अगाडि 365 मिटर उचाइ रहेको याङटुङ झरनालाई सबैभन्दा अग्लो झरना मानिन्थ्यो। तालका आकारहरूका बारेमा, रारा तालको आकार कस्तो रहेको छ? रारा तालको आकार गाई अथवा गोरुको खुर जस्तो रहेको छ। गाई अथवा गोरुको खुर जस्तो रहेको छ रारा तालको आकार। अर्को प्रश्न, फोक्सुन्डो ताल कस्तो आकारको छ? फोक्सुन्डो ताल कस्तो आकारको छ? फोक्सुन्डो ताल अङ्ग्रेजीको वाई आकारको छ। अङ्ग्रेजीको लेटर वाई आकारको फोक्सुन्डो ताल रहेको छ। अर्को प्रश्न, फेवाताल कस्तो आकारको छ? फेवाताल कतै फुकेको र कतै सुकेको आकारको छ। अर्को प्रश्न, घोडाघोडी तालको आकार कस्तो छ र यो कहाँ पर्दछ? घोडाघोडी तालको आकार कस्तो छ र यो कहाँ पर्दछ? घोडाघोडी तालको आकार हत्केलाको आकारको छ घोडाघोडी ताल र कोइलालीमा पर्दछ। तालका बारेमा थप विवरण, फोक्सुन्डो ताल कान्जिरोवा हिमालको काखमा पर्दछ। यो तालमा अत्याधिक चिसोका कारण जीवहरू पाइन्न, तसर्थ यसलाई निर्जीव ताल पनि भनिन्छ। यो ताल रिग्म गाउँको नजिक पर्ने हुनाले यसलाई रिग्म ताल पनि भनिन्छ। यो तालको पानीबाट सुलीगढ झरना बनेको हो। घोडाघोडी तालको अगाडि घोडाघोडीको मन्दिर रहेको कारणले यसको नाम घोडाघोडी ताल राखिएको हो। यसलाई 2052 सालमा योगी नर हरिनाथले कपिल ताल नामाकरण गरेका थिए। घोडाघोडी ताललाई कपिल ताल पनि भनिँदो रहेछ। तालका बारेमा थप विवरण, फेवातालको बीचमा बाराही मन्दिर रहेको छ, तसर्थ यसलाई बाराही ताल पनि भनिन्छ। यो ताल बैदम गाउँको नजिक रहेकोले यसलाई बैदम ताल पनि भनिन्छ। बाराही ताल, बैदम ताल र फेवाताल एउटै नाम हो, एउटै तालको नाम हो। नेपालको माटोको बारेमा, माटो कसरी बनेको हुन्छ? चट्टान, हावापानी र वनस्पतिको मिश्रणबाट माटो बन्छ। अर्को प्रश्न, 1 सेन्टिमिटर माटो बन्न सामान्यतः कति समय लाग्छ? 1 सेन्टिमिटर माटो बन्न सामान्यतः कति समय लाग्छ? यसको सही उत्तर 100 देखि 400 वर्षसम्म लाग्छ। 1 सेन्टिमिटर माटो बन्नको लागि 100 देखि 400 वर्षसम्म लाग्छ। तेस्रो प्रश्न, नेपालमा 3000 मिटरभन्दा माथि उचाइ रहेका कति प्रतिशत भूभागहरू रहेको छ? नेपालमा 3000 भन्दा माथि उचाइमा कति प्रतिशत भूभाग रहेको छ? यसको सही उत्तर 27.4%। नेपालमा 27.4% 3000 भन्दा माथि उचाइमा रहेको भूभागहरू छन्। चौथो प्रश्न, नेपालमा 1 डिग्रीभन्दा कम भिरालो भएको जग्गा कति रहेको छ? 1 डिग्रीभन्दा कम भिरालो भएको जग्गा यानि कि पुरै समतल भएको जग्गा कति प्रतिशत रहेको छ? यो 13.6%। 13.6% 1 डिग्रीभन्दा कम भिरालो अथवा पुरै समतल भएको जग्गाहरू नेपालमा पाइन्छ। पाँचौँ प्रश्न, नेपालमा 20 डिग्रीभन्दा माथि भिरालो भएको जग्गा कति प्रतिशत रहेको छ? 20 डिग्रीभन्दा माथि भिरालो भएको जग्गा 58.8%। 58.8% 20 डिग्रीभन्दा माथि भिरालो भएको जग्गाहरू नेपालमा पाइन्छ। छैटौँ प्रश्न, नेपालमा सर्वप्रथम वृक्षारोपण कार्यक्रम कहिलेदेखि सुरु भयो? नेपालमा सर्वप्रथम वृक्षारोपण कार्यक्रम 2002 देखि सुरु भयो, विक्रमसम्म 2002 देखि। सातौँ प्रश्न, नेपालमा वन विभागले कहिलेदेखि काम गर्न सुरु गर्यो? नेपालमा वन विभागले कहिलेदेखि काम गर्न सुरु गर्यो? 2023 सालदेखि, विक्रमसम्म 2023 सालदेखि वन विभागले काम गर्न सुरु गरे। आठौँ प्रश्न, माटोको प्रकृति अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? माटोको प्रकृति अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी अथवा इडाफोलोजी भनिन्छ। पेडोलोजी अथवा इडाफोलोजी भनिन्छ। नौ प्रश्न, माटोलाई कसरी जीवन्त राख्ने भन्ने सम्बन्धी अध्ययन गर्ने विषयलाई के भनिन्छ? माटोलाई कसरी जीवन्त राख्ने, जीवन्त राख्ने भनेर भनेको उर्वर राख्ने, उर्वर राख्ने भन्ने विषयमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ मेडिसिन एन्थ्रोपोसिफिक हो।
दशौं प्रश्न, नेपालमा पाइने माटोलाई कति भागमा वर्गीकरण गरिएको छ? नेपालमा पाइने माटोलाई 5 भागमा वर्गीकरण गरिएको छ। 5 प्रकारको माटोको बारेमा थप जानकारी। पहिलो पाङ्गो माटो, पागो माटो। पागो माटो वर्षाको नदी तथा झारपात मिली थुपारिएको माटोलाई पागो माटो भनिन्छ। त्यसरी नै खेतीका लागि उपयुक्त माटो हो यो। धान, तेलहन, उखु, सुर्ती, सनपाट जस्ता खेती गर्न सकिने खालको माटो हो यो। त्यसरी नै तराई र बेसीमा पाइने खालको माटो हो यो। दोस्रो प्रकार बलौटे पत्थरिलो माटो। यो बलौटे पत्थरिलो माटो भनेर भनेको पहाडबाट झरेको नदीले ल्याएको बालुवा, कङ्कड, पत्थर आदि मिली बनेको माटो हो। भाबर, भित्री मधेस, चुरे पहाड आदिमा पाइन्छ यो। रातो फुस्रे माटो तेस्रो खालको माटो। रातो फुस्रे माटो भनेर भनेको चाहिँ मध्य पहाडी तथा महाभारतका ठाडा भागहरूमा ऋतु अपक्षय भई टुक्रिएका चट्टानमा सडेका झारपात मिली बनेको माटो। चट्टानहरू र झारपातहरू सडिएर मिली बनेको माटोलाई चाहिँ रातो फुस्रे माटो भनिन्छ। यो कोदो, मकै, आलु, फलफुल आदिका लागि उचित मानिन्छ। चौथो खालको माटो तलैया माटो। यो तलैया माटो भनेर भनेको चाहिँ बेसी तथा उपत्यकाहरूमा ताल सुकी बनेको माटो हो। जैविक पदार्थ मिसिएको हुन्छ यसमा। माटोको तह बाक्लो हुन्छ यो। यो कालो रङको माटो हुन्छ। कृषि उत्पादनका लागि सबैभन्दा उर्वर र उत्पादनशील मानिन्छ यो माटो। कृषि उत्पादनका लागि सबैभन्दा उर्वर र उत्पादनशील मानिन्छ तलैया माटो। पाँचौँ प्रकारमा हिमाली माटो। हिम नदीले थुपारेको माटो, बालुवा, कङ्कड, पत्थर आदि मिलेर बनेको माटो हो यो। यो हिमाली खोच, भित्री हिमाल तथा उच्च हिमालको फेदीमा पाइन्छ यस्तो खालको माटो। यस्तो खालको माटोमा जौ, आलु, फापर आदि उत्पादन गर्न सकिन्छ। यसका साथै यो प्रेजेन्टेसन यहीँ समाप्त हुन्छ। आगामी प्रेजेन्टेसनमा नेपालका खनिज पदार्थ, पहाड र अन्य भौगोलिक बारेमा थप जानकारी बाँकी भिडियोमा प्रस्तुत गर्नेछु। यसका साथै थप जानकारी निरन्तर पाउनका लागि सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।